गाईको लागि म मेरो आँखामा आँसु आएको छ।
यो देश बनाउने एक एक कर्मचारीको कर्तव्य छ नि त।
सुन्नुहोस् यहाँ, एउटा नगरपालिकाको अधीनमा प्रहरी बस्ने हैन, एउटा जिल्ला प्रशासनको अधिकारमा एसपी बस्ने, अनि सुरक्षाको लागि बोलाउँदाखेरि ठाडो जवाब दिने, यो हो नेपाल सरकारको प्रहरी प्रशासन भने मलाई गिल्टी छ कि म एकदम गिल्टी फिल गर्दैछु कि एउटा निमुखा मान्छेको लागि एउटा चार दल मिलेर उहाँलाई धम्की दियो, डेलिगेसन गयो कि निगौल गाई गौशालाको जग्गा खाली नगराउस् भनेपछि उहाँ रुक्नुभयो। तर त्यही निगौल गाई गौशालाको लागि अरूले गएर होइन यो गराउनु पर्छ सर, गाईहरू मर्दैछन्, गाईको बजेट छैन, गाईको करोडौँ रुपियाँ खाइरहेको छ स्थानीय सरकार र व्यक्तिले भनेपछि उहाँले स्टेप उठाउनु भएन। के हो? या त अर्थतन्त्रको चलखेल होला हैन, अर्थतन्त्रको चलखेल नभएर के फाइदा छ उहाँलाई कि उहाँ रोक्नुभयो?
नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ आज रेडियो जुनतराको कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा गौशाला नगरपालिकाभित्र चर्चाको विषय बनेको कुराहरूलाई आज हामी उठाउँदैछौँ, जो निगौल गाई गौशालाको कुरा अहिले धेरै चर्चामा छन्। र निगौल गाई गौशालाको कार्यालय प्रमुख कान्ति कुमारी पाण्डेजी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
धेरै दिनदेखि हजुरको धेरै चर्चा सुनिरहेको छु। कान्ति पाण्डेको नामै गौशाला बजारमा अहिले काफी छन्। के यस्तो जादु गर्नुभयो कि गौशाला बजार, गौशाला गाई, निगौल गाई गौशालाको नाम यति हाइलाइटमा तपाईँ ल्याउनुभयो
15 दिनको सूचना निकाले, सिडिओ साहेबलाई भने हुन्छ म शान्ति सुरक्षा पठाइदिन्छु भन्नुभयो। तर अब त्यहाँ 2 दिन 4 दिन पहिले जाँदाखेरि कान्ति म्याडम तपाईँ ब्याक हुनु भन्नुभयो, मलाई भन्नुभएको छ उहाँले।
किन?
किन अब के हो त उहाँलाई थाहा होला, के फाइदा छ उहाँलाई, उहाँलाई थाहा होला, त्यो क्वेसन उहाँलाई नै गर्नु होला। ब्याक हुनुहोस्, तपाईँ सरुवा गराएर जानुहोस् होइन, तपाईँ मलाई भन्नुभएको छ
सिडिओ साहेबले तपाईँले यसरी भन्यो, तपाईँ ब्याग भएर सिडिओ सरुवा गराएर जानुहोस्।
जानुहोस्। मलाई मेयर साहेबको फोनबाट पनि धम्की आएको छ, मलाई उहाँको यहाँको व्यक्ति जसको घर छ त्यसबाट पनि धम्की आएको छ
त्यसो भए तपाईँ निगौल गाई गौशालाको जग्गा खाली गराउनुहुन्छ भने तपाईँको सरुवा गरेर जानु सिडिओ साहेबले भनेको छ तपाईँले?
भनेको छ। म र मेरो कर्मचारी दुईजना सँगै गएको थियौँ। तपाईँ यहाँबाट किन बस्नु भएको छ, किन टेन्सन लिनुभएको छ, तपाईँ आफ्नो जानु न सरुवा गरेर जानु, यहाँबाट ब्याक हुनुहोस् भन्नुभएको छ। त्यसपछि मैले सिडिओ साहेब म त सरुवा भएर जाँदिनँ, मेरो कार्यालयले जहाँ मलाई खटाएको छ म त्यही काम गर्ने हो, ठिक छ म सानो कर्मचारी हो होइन, म तपाईँ जति ठुलो कर्मचारी होइन, तर मेरो ड्युटी मैले गर्नु पर्यो, तपाईँ मलाई शान्ति सुरक्षा पठाइदिनुहोस्, त्यहाँ जे हुन्छ म झेल्छु, मर्छु भने त्यही मर्छु म। सबैको स्वभाव भन्नुपर्छ, स्थानीयको त हुन्छ नै, अलिकति केही भयो भने होलदङ्गा पनि भयो भने राम्रो कामको पनि चर्चा हुन्छ, नराम्रो कामको पनि चर्चा हुन्छ।
होइन, तर तपाईँमा त्यो आँट कहाँबाट आउँछ? त्यो आँट कहाँबाट ल्याउनुहुन्छ? त्यति जुझ्नको लागि, जवाब दिनको लागि, प्रतिक्रिया दिनको लागि त्यो आँट कहाँबाट ल्याउनुहुन्छ तपाईँ त?
यो आँट या भनौँ जन्मसिद्ध नै भनौँ।
कि तपाईँको पछाडि कुनै ठुलै यस्तो डनको या कुनै मान्छेको सपोर्ट छ कि, साथ छ कि?
म एउटा साधारण कर्मचारी हो, म बच्चादेखि नै खेलकुद सबै फिल्डमा म लागेको छु, एउटै फिल्डमा होइन। र म एउटा स्काउटको जेहेन्दार स्टुडेन्टदेखि लिएर टिचर पनि हो, जुन एनसिसिसीको ट्रेनिङ पनि भन्छ। मेरो गुरु स्काउटको गुरु हुनुहुन्थ्यो श्री राम लामी छानेज्यू, उहाँले मलाई धेरै नै प्रोत्साहन दिनुभएको कुनै पनि काममा। र मेरो आफ्नै बुवा जीवछ पाण्डेको म छोरी हो, उहाँ पनि एउटा इमान्दार शिक्षा अधिकारी भएर नै अब जिल्लामा नै थाहा छ, निस्किनु भएको पहिले पनि, र उहाँसँग जहिले पनि म सपोर्ट पाउँछु। अहिले पनि यो काम भन्नु हो नि साहसको लागि। म निगौल गाई गौशालामा 2 वर्ष पहिले आएको थियो, त्यो बेला पनि धम्की दिएको थियो मलाई। त्यो बेला आएर मैले वीरबहादुरजी हाम्रो आउनुभयो त्यो होइन, प्रतिशोध, यसमा प्रतिशोधको कुरै छैन, मेरो आफ्नो पर्सनल लडाइँ होइन, यो नेपाल सरकारको काम हो होइन।
त्यही धम्कीको प्रतिशोध लिन पुनः फेरि आउनुभयो,
म एउटा नेपाल सरकारको कर्मचारी हो, मेरो ड्युटी मैले गरेको छु, मैले केही गरेको छैन। 2 वर्ष पहिले पनि यो गाईको अवस्था धेरै नराम्रो थियो।
अहिले ठिक छ त?
अब त्यस बेला के भयो, बजारको जग्गा जुन नगरपालिकाले बिना पैसा होइन दिएर त्यतिकै पैसा उठाउने, निगौल गाई गौशालालाई एक पनि पैसा नदिने।
गर्नुभएको थियो। त्यो बेला हामीले उहाँलाई भनेका थियौँ र नमानेपछि हामी अब अदालतको माध्यमबाट नै त्यो जग्गा चाहिँ उहाँले बजार हटाउन लगाएका थियौँ। फेरि 2 वर्षपछि आउँदाखेरि त्यसको त्यही हाल छ। अनि अहिले मलाई पहिले यो राष्ट्रिय सहकारी बोर्डको अन्तर्गत व्यवस्थापन सञ्चालनमा थियो, अहिले राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा स्वतः चाहिँ हस्तान्तरण भएको छ। अब त्यहाँबाट धेरै नै आयो, गाईको धेरै अव्यवस्थित छ।
आजसम्म निगौल गाई गौशालामा जुनसुकै कर्मचारी आए पनि निगौल गाई गौशालालाई स्वच्छ र इमान्दारता पूर्णको ठाउँ बनाउन सकिएन। तपाईँ बनाउन सक्नुहुन्छ त?
अब योभन्दा बढी के बनाउनु
बनाइसक्नुभयो?
मैले होइन।
अहिलेसम्म बनाइसक्नुभयो?
यो छ, आउने बित्तिकै सबभन्दा पहिले मैले अब के कामबाट देखिन्छ होइन, बनाए बनाइन मलाई थाहा छैन
तपाईँको कामको गुनासो पनि छैन त?
होइन। मेरो काम के छ भने गाई गोठको संरक्षण गर्ने, उसको सम्पत्तिको संरक्षण गर्ने, कर्मचारीलाई समयमा तलब खुवाउने र गाईलाई स्वस्थ र तन्दुरुस्त राख्ने होइन।
अहिले तन्दुरुस्त छ?
अहिलेको अवस्थामा यहाँ जुन पुरानो गोठमा गाईहरू थियो, गाईको घर टुटेको छ होइन, पुरै संरचना नै भत्केको छ। त्यहाँको गाईलाई उठाएर खोलामा गएर प्लास्टिक खाने, फोहोर खाने सबै काम गर्दै थियो। त्यहाँबाट त्यो गाईलाई उठाएर मैले नवराजपुर लगेको छु। अहिलेको अवस्थामा त्यो गाई जो पनि गयो भने तपाईँ गएर हेर्न सक्नुहुन्छ कि पहिलेको अवस्था र अहिलेको अवस्था के छ।
गोठको गाई तपाईँ संरक्षण गर्नको लागि त्यहाँबाट उठाएर नवराजपुरको गोठमा हालिदिनु भयो, तर त्यहाँको लुची फलेको फलहरू कहाँ हालिदिनु भयो त?
हजुर, लिची आँप चाहिँ बेचेको छौँ हामीले। मैले पहिले ठिक्कामा लगाएँ होइन, ठिक सूचना 3 पल्ट निकालेँ
सरकारी जग्गाको सामानहरू अफिसले आफै बेच्नको लागि केही प्रक्रिया गर्नु पर्दैन?
होइन, हामी त्यसलाई टेन्डरमा लगायौँ, ठिक छ। पर साल त्यो टेन्डर चाहिँ 1 लाखमा लागेको थियो। यसपालि त्यो टेन्डर लगाउँदाखेरि कोही टेन्डर नै भर्न आएन भन्छ 30,000मा 20,000मा दिनको लागि। अनि के तपाईँ दिन सक्नुहुन्छ? तपाईँको नियमले मान्छ? मान्दैन हाम्रो नियमले। हाम्रो नियम के छ भने जतिमा टेन्डर लागेको छ त्यसको 10% जोडेर अर्को टेन्डर निकाल्ने हो होइन, एड गरेर। तर 3 पल्ट निकाल्दा पनि लागेन भने अमानतमा पनि हामी दिन कोसिस गऱ्यौँ, कसैले लिन नमानेपछि हामी केन्द्र अफिसबाट त्यतिकै त खान दिनु भएन।
कान्ति कुमारी पाण्डेज्यू, तपाईँलाई म एउटा प्रश्न फेरि गर्न चाहे। एउटा बोटको ठिक्का लगाउनको लागि तपाईँले टेन्डर निकाल्नुभयो, तर बिघौ खेत लगाउनको लागि टेन्डर निकाल्नु पर्दैन, कठौ खेतको लागि ठेक्का लगाउन टेन्डर निकाल्नु पर्दैन।
हजुर होइन, यो छ बिघौ खेतको
एउटा किसानसँग खोसेर अर्को किसानलाई दिन डाइरेक्ट मिल्छ?
एक मिनट, एउटा किसानसँग खोसेर कसैलाई दिएको होइन, हामी नियम प्रक्रियाले हिँडेका छौँ। हामी जब सूचना, एक मिनट पहिले कुरा पुरै सुन्नुहोस् है।
सूचना निकाल्नु भएको छ?
के छ नियम भने पहिलेदेखि नै वर्षे एक वर्षमा वर्ष पछि त्यसलाई पैसा बुझाउँदै गर्नु, फेरि तपाईँको एउटा शर्त दिन्छ, रिन्यू हुन्छ त्यो होइन। जबसम्म नियमपूर्वक तपाईँ पैसा बुझाइरहनु भएको छ, तोकेको पैसा दिइरहनु भएको छ, उसँग छिनेको छैन खेत,
ठिक छ, पैसा छ उसँग मागि तपाईँ खोज्नुभयो, त्यो नियमपूर्वक खोज्न अधिकार छ, खोज्न पाइन्छ कानुन।
शर्तैमा छ। एउटालाई तपाईँ सम्झौता त्यही भङ्ग गर्न सक्नुहुन्छ,
तर अर्कोलाई दिनको लागि त केही प्रक्रिया होला नि त, डाइरेक्टै दिन मिल्छ?
अर्कोसँग पनि सम्झौता गर्ने हो।
डाइरेक्टै सम्झौता गर्न मिल्छ? केही सूचना केही निकाल्नु पर्दैन?
अहिलेसम्म त्यस्तो छैन, अहिलेसम्म त्यस्तै गरेको छ।
त्यसो भए जनगुनासो यो छ कि तपाईँ कति पैसा खाएर उसले जग्गा दिनुभयो।
अब सबै कुरामा तपाईँ दुध कतिमा बेच्नुभयो, जनप्रतिनिधि जान्छ त्यहाँ नाप्नको लागि, तपाईँ गोबर कति बेच्नुभयो त्यो नाप्न जान्छ होइन।
तपाईँको त्यो दुध तपाईँको घरको गाईको भैँसीको होइन नि त, त्यो त सार्वजनिक जग्गाको हो नि,
त्यो खेतको बिघा, एक मिनट, त्यो खेतको एक मिनट, सार्वजनिक जग्गाको पनि मूल्य तोकेको छ नि, बिघाको 40,000 रुपियाँ छ, सार्वजनिक छ त्यो।
त्यो सार्वजनिक गर्नु परेन। आज यो 10 कट्ठा खेत कसैसँग खोसेको छु, कोही लिने इच्छुक किसान हुनुहुन्छ भने आउनुहोस् भने सूचना निकाल्नु पर्दैन?
त्यो मैले सूचना त्यहीँ निकाल्नलाई त्यहीँनिर हाम्रो त्यो नियममा माथि सोधेर हामी भनेको थियौँ कि यदि कुनै किसानले त्यो बाबत पैसा होइन तिरेर जान चाहनुहुन्छ भने आउनुहोला भनेर मैले जानकारी दिएको थिएँ।
मौखिक लिखित
होइन, लिखित नै हाम्रो सूचना थियो, अहिले फाटिसक्यो सूचना। हामीले बोर्ड आफ्नो अफिसमा टाँस्छौँ,
त्यहाँ टाँसेर सबै किसानलाई कसरी थाहा भयो त? फेरि
सबै किसानलाई थाहा भएको होइन नि, जो आउँछन् पैसा बुझाउन।
तपाईँको अहिले पनि खेतमा तपाईँ गएर अनुगमन गर्नुहोस्, जग्गामा अनुगमन गर्नुहोस्, बटैया लगाएको छ, ठेक्का लगाएको छ कि सरकारी जग्गा आफू चाहिँ टेन्डर लिने अनि अरूलाई ठेक्का बटैया दिन मिल्छ?
हेर्नुहोस् सर, एउटा सबभन्दा कुरा के हो नि, खेतमा जानुभन्दा पहिले नि तपाईँले आफ्नो अरू पनि काम छ नि, अरू पनि ठाउँ हेर्नुहोस् न, अरू ठाउँ हेर्नुहोस्। खेतमा त आजदेखि नै 25-30 वर्षदेखि छ, अञ्चलाधीश थियो। एक मिनट, एक मिनट, होइन, एक मिनट, होइन, कान्ति कुमारी पाण्डे, एक मिनट, के को राम्रो काम?
सबैले के के गर्यो? अब कान्ति कुमारी पाण्डेको नाम सुन्दैछु, राम्रो एक्सनमा छ, राम्रो काम गर्दै हुनुहुन्छ तपाईँ।
3 महिनामा तपाईँ एकदम चाहनुहुन्छ आकाश र पताल एक भइहालोस्।
कति महिना लाग्छ?
मलाई 3 महिनामा हुन्छ सबै तपाईँको।
कति महिना लाग्छ हाकिम साहब, कति महिना लाग्छ?
होइन हाकिम, मैले गर्ने काम मैले 6 वर्षको काम मैले गरेको छु, त्यो तपाईँहरूले के गुनासो लिन एकैपल्ट आउने? 6 वर्षको काम देखाएको छु नि मैले। आजसम्म कसैले त्यो टुटेको भत्केको गोठमा गाईहरू सुकिरहेको थियो, कसैलाई चाहिँ नवराजपुरमा पनि पुर्याउने कोसिस गरेको थियो, त्यहाँ त गोठ खाली थियो नि। त्यो खान नपाएको गाईलाई प्लास्टिक तपाईँ खुवाउने र नगरपालिकाले चाहिँ करोडौँ रुपियाँ उठाएर आफ्नो नगरपालिकामा राख्ने खातामा गाईलाई कति पैसा दिनुभएछ उहाँले खानालाई, सोध्नु भएछ गएर?
तपाईँ लिन किन सक्नु भएन अहिलेसम्म? त्यहाँ पनि प्रश्न छ,
किन लिन सकेका छैन? होइन, लिन सक्नु भएन, के गर्ने? नगर प्रमुखमा गएर पिट्ने हो मैले?
कानुन छ नि त।
कानुनले मैले चिठी कतिपल्ट पठाएको छु, तपाईँहरू गएर हेर्नु न।
निगौल गाई गौशालाले कानुनले किन सपोर्ट गरेन?
कानुनले अब एक मिनट एक एक गरी क्वेसन गरौँ है। तपाईँ पुरै यो भताङ भुतुङ गर्नुहुन्छ भने एउटा पनि क्वेसन पाल्नुहुन्न।
होइन, तपाईँकै विषयवस्तुमा छौँ हामी, तपाईँकै विषयवस्तुमा।
यहाँ हेर्नुहोस्, खेतको कुरा गर्नुभयो, खेतमा नियम रूपले जसले दिएको छ अहिलेसम्म दिइराखेको छ, कुनै पनि यस्तो स्थिति आएको छैन छिन्ने, मैले खेत छिने होइन। के भने यति दिनको भित्र तपाईँ पैसा बुझाउनुहोस् न त भने तपाईँलाई अरू व्यक्ति लिनलाई रेडी छ त्यो खेत। मेरो गाईलाई खानलाई त्यो दिन चारा थिएन, एक मुठी पनि चारा थिएन। अर्को व्यक्तिले आएर त्यो खेतको पैसा दियो र खेतको पैसा दिएर सम्झौता गरेर गयो। त्यसको चाहिँ 2 लाख रुपियाँको 2.5 लाख रुपियाँ बाँकी थियो, 2 लाख रुपियाँको गुन्डा ल्याएको छु 100 बोरा। त्यो दिन एक बोरा पनि गुन्डा छैन,
त्यतिखेर 2 लाख रुपियाँ दिने अरू किसान थिएन, तपाईँ सूचना निकाल्दाखेरि आएन।
थिएन। मैले जब दिइसकेँ अनि अरूले बनायो मलाई पनि दिनु, अरूलाई पनि दिनु, हामीलाई पनि दिनु भनेर त्यो गरेपछि
अरू एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, जस्तै कुनै सरकारी जग्गाहरूलाई जो किताबन्दी गर्छन्, यस्तो किसानलाई दिनुपर्छ जो किसान आफै श्रमिक होस्, आफै काम गरोस्।
हजुर होइन, हेर्नुहोस् के छ नि, होइन
तर त्यहाँ तपाईँको गाई गौशालाको, निगौल गाई गौशालाको जग्गामा यस्तो किसानहरू छन् जो बिघा बिघा लिएर बटैया लगाएको छ, सुधार्न लगाएको छ, ठिका लगाएको छ। त्यस्तो किसानहरूसँग श्रमिक भयो त
तपाईँ अहिले भन्दा पहिले जुन हुनुहुन्थ्यो सरकारहरू, उहाँलाई यो क्वेसन किन गर्नु भएन?
किन गरेन भने पहिलाको जति कर्मचारी त्यहाँ आयो नि, तपाईँ जस्तो काम गरेको छैन।
छैन त अब भन्छु म, सुन्नुहोस्, ठिक छ, मेरो प्रश्न तपाईँको प्रश्न जायज हो, त्यो पनि मैले पत्ता लगाएको छु कि लिने जग्गा लिने र अरूलाई भाडामा लगाउने, तर पूर्ण रूपले को हो त्यो व्यक्ति त्यो पत्ता लगाउनलाई टाइम चाहिन्छ, त्यसको लागि पनि पैसा चाहिन्छ।
तपाईँले त्यसै भए तपाईँलाई यो प्रश्न,
कतिजना भन्छन् मेरो जग्गा मिचेको छ, त्यो सीमाङ्कन गर्नलाई पनि बजेट चाहिन्छ होइन। नेपाल सरकारको एक पैसा बजेट छैन निगौल गाई गौशालामा अहिलेको स्थितिमा। 20 लाख रुपियाँ चाहिँ नियमन प्राधिकरण सबै मैले असुली, थोरै थोरै मात्रै बाँकी छ, 2-4 लाख रुपियाँ जुन यो असार मसान्तको छ नि पोखरीको चाहिँ अस्ति मैले सम्झौता भङ्ग त्यही भने मैले सम्झौता भङ्ग गर्न लागेको थिएँ, फेरि पोखरीवालाले के भन्यो असार मसान्तको टाइम दिनुहोस्, 3 लाख रुपियाँ बुझाएर गएछ, म यो भित्र बुझाउँछु।
खेतको बाँकी बक्यो सबै असुली भयो त? पोखरीको पुरानो ठेकेदारहरूको पनि पैसा छ, त्यो असुली गर्नु हो।
पुरानो तपाईँ छ 3 लाख रुपियाँ बाँकी छ उहाँको असुली छैन, उहाँ आफै जेलमा हुनुहुन्छ, उहाँ आफै जेलमा हुनुहुन्छ कुन
अब तपाईँलाई एउटा म सान्दर्भिक प्रश्न गर्दैछु।
हजुर।
गौशाला नगरपालिकाले एउटा सूचना जारी गरेको थियो 35 दिनभित्र अतिक्रमित जग्गाहरू खाली गर्नको लागि। त्यही बिचमा तपाईँ पनि एउटा सूचना निकाल्नुभयो, निगौल गाई गौशालाको जग्गा अतिक्रमण गर्ने घरहरू खाली गर्नुपर्छ भनेर। 5 गते तपाईँको म्याद पुग्यो, तपाईँ खाली गराउन सक्नु भएन। यो गौशाला नगरपालिका सूचना निकाले लगतै तपाईँ निकाल्नुभयो, यो सफल किन भएन तपाईँको?
हेर्नुहोस्, सबभन्दा पहिले त तपाईँ नगरपालिकादेखि मलाई जोड्दै नजोड्नुहोस्, किनभने नि मेरो आफ्नो ड्युटी हो।
जोड्नुको एउटा कारण छ, जोड्नु होइन म्याडम, जोड्नुको एउटा कारण के छ भने उहाँको पनि 5 गते टाइम पुगिरहेको थियो, तपाईँको पनि 5 गते ठ्याक्कै टाइम पुग्यो।
एक हजुर, उहाँको 4 गते पुग्दै थियो, मेरो 5 गते पुग्दै थियो।
जनसमुदायले यो अपेक्षा राख्यो कि दुवैजना मिलेर प्रहरीको दुवैजनाको शक्तिले यो टुट्छ, खाली हुन्छ भनेर।
होइन, मलाई थाहा थिएन त्यो कुरा।
तर तपाईँको त्यो खाली भएन, असफल भयो, किन?
होइन, सुन्नु यहाँ कसरी भन्नुहुन्छ असफल भयो? तपाईँ एकैपल्ट भन्नुहुन्छ असफल भयो, निचोरमा किन पुग्नुहुन्छ तपाईँहरू?
कहिले टुट्छ त?
होइन, एक मिनट, किन म एक शब्दमा भन्नु?
कहिले टुट्छ? होइन, एक शब्दमा भन्नु, कहिले टुट्छ?
तपाईँ जब सोध्नुहुन्छ भने दुई शब्द सुन्नुपर्छ तपाईँले, त्यसको भन्दैछु नि।
एक शब्दमा भन्नु न, कहिले टुट्छ त्यो भन्नु न। जनताले सुन्न चाहन्छन् अब कान्ति पाण्डेले गाई गौशालाको जग्गा कहिले खाली गर्छ?
एक मिनट, होइन, कान्ति पाण्डे यो देशको प्रधानमन्त्री हो।
निगौल गाई गौशालाको प्रधानमन्त्री हो,
हो। अब म तपाईँले अब भन्नुभयो नि निगौल गाई गौशालाको प्रधानमन्त्री हो भने म अब यो जनतासँग नै सोध्न चाहन्छु। 15 दिने मैले सूचना निकालेँ, ठिक छ? मलाई नगर प्रमुखसँग त केही मतलब छैन, मलाई निगौल गाई गौशालाको जग्गाको संरक्षण गर्न र गाईको संरक्षण गर्नलाई पठाएको हो, ठिक छ? अब यहीँको जनता त्यसको जग्गालाई मिचेर तपाईँको जति साहुजी हुनुहुन्छ उत्तरतर्फबाट र के भन्छ पश्चिम पूर्वतर्फबाट चौतर्फी नै भनौँ, हार्डवेयरको पसलहरू, होटेलहरू सबैले गाई गौशालाको जग्गा मिचेर भाडा लगाएर करोडौँ रुपियाँ वर्षको खाइरहेका छन्।
त्यो खाली हुन्छ के हुन्छ?
हुनुपर्छ।
किनभने होइन, म यहाँ बसेँ भने म गरेर जान्छु, या त सरकारले मलाई सरुवै गर्नुपर्छ।
तपाईँको कार्यकालमा हुन्छ? तपाईँको कार्यकालमा हुन्छ?
म बसेँ भने त्यसलाई खाली गर्नै पर्छ।
कति दिनभित्रमा गराउनुहुन्छ?
अब त्यो भन्दैछु तपाईँले, त्यहाँ पनि आउँदैछु, मेरो पनि अधिकारको सीमा छ होइन। मैले सीमाङ्कन गरेँ, आजसम्म त्यसको सीमाङ्कन त भएको थिएन। यहाँबाट नापी कार्यालयले पनि यहाँबाट मानेन। कस्तो विलम्बना हाम्रो सरकारको। नगर प्रमुखले भने भने मान्ने, नगर प्रमुखले नभने भने नमान्ने। अनि मैले विभागबाट, नापी विभागबाट काठमाडौँबाट नै चिठी लेखाएर ल्याएँ कि यो गर्नु जरुरी छ, या त बजेट दिनु त्यहाँ करोडौँ रुपियाँ होइन, या त जग्गा खाली गराएर निगौल गाई गौशालाले आफ्नो आम्दानीको स्रोत बढाउनु पर्यो कि परेन? पर्यो। त्यो बजारैको जग्गा हो, त्यो जग्गाबाट महिनाको 10 लाख रुपियाँ उठ्ने ठाउँबाट अहिले महिनाको 10,000 रुपियाँ पनि आइरहेको छैन होइन। अनि अर्को कुरा नापी गराएर सीमाङ्कनै गराएको छु। हाम्रो मान्य प्रमोदजी हुनुभयो, उपमेयरजी हुनुभयो, वाडा अध्यक्षजी हुनुभयो, मैले मेयर साहबलाई पनि बोलाएँ, आउनु भएन। यहाँको जति प्रतिनिधिहरू हुन्छ सबैलाई लगाएर खुल्ला छ अहिले कि सबैको सीमाङ्कन गरेर मैले साल किल्ला पनि गाडिसकेको छु त्यहाँ। तर 15 दिनको सूचना निकाले, सिडिओ साहेबलाई भने हुन्छ म शान्ति सुरक्षा पठाइदिन्छु भन्नुभयो। तर अब त्यहाँ 2 दिन 4 दिन पहिले जाँदाखेरि कान्ति म्याडम तपाईँ ब्याक हुनु भन्नुभयो, मलाई भन्नुभएको छ उहाँले।
किन
किन अब के हो त उहाँलाई थाहा होला, के फाइदा छ उहाँलाई, उहाँलाई थाहा होला, त्यो क्वेसन उहाँलाई नै गर्नु होला। ब्याक हुनुहोस्, तपाईँ सरुवा गराएर जानुहोस् होइन, तपाईँ मलाई भन्नुभएको छ
सिडिओ साहबले तपाईँले यसरी भन्यो, तपाईँ ब्याग भएर सिडिओ सरुवा गराएर जानुहोस्?
जानुहोस्। मलाई मेयर साहेबको फोनबाट पनि धम्की आएको छ, मलाई उहाँको यहाँको व्यक्ति जसको घर छ त्यसबाट पनि धम्की आएको छ
त्यसो भए तपाईँ निगौल गाई गौशालाको जग्गा खाली गराउनुहुन्छ भने तपाईँको सरुवा गरेर जानु सिडिओ साहबले भनेको छ तपाईँले?
भनेको छ। म र मेरो कर्मचारी दुईजना सँगै गएको थियौँ। तपाईँ यहाँबाट किन बस्नु भएको छ, किन टेन्सन लिनुभएको छ, तपाईँ आफ्नो जानु न, सरुवा गएर जानु, यहाँबाट ब्याक हुनुहोस् भन्नुभएको छ। त्यसपछि मैले सिडिओ साहेब म त सरुवा भएर जाँदिनँ, मेरो कार्यालयले जहाँ मलाई खटाएको छ म त्यही काम गर्ने हो, ठिक छ म सानो कर्मचारी हो होइन, म तपाईँ जति ठुलो कर्मचारी होइन, तर मेरो ड्युटी मैले गर्नु पर्यो। तपाईँ मलाई शान्ति सुरक्षा पठाइदिनुहोस्, त्यहाँ जे हुन्छ म झेल्छु, मर्छु भने त्यही मर्छु म।
सिडिओ साहबले यत्रो ठुलो कुरा तपाईँले भन्दै गर्दा तपाईँ एउटा पत्रकार सम्मेलन गराइरहेको कुरा बाहिर ल्याउनु पर्दैन?
होइन एक मिनट, मलाई भन्नुभयो, उहाँले भन्नुभयो ठिक छ म शान्ति सुरक्षा पठाइदिन्छु भन्नुभयो, ठिक छ। त्यसपछि 13 गते मैले टाइम दिएको थिएँ, 13 गतेको मैले चिठी काटेको छु सिडिओ कार्यालयमा कि म 13 गते बिहान मलाई 8 बजे प्रहरी प्रशासन चाहियो। मैले एसपी साहेब सबैलाई मैले चिठी लेखेको थिएँ। अनि उहाँले के भन्नुभयो, एक दिन पहिले म डोजर सोजर सबै रेडी गरेपछि उहाँले के भन्नुभयो, यहाँ बर्दीबासमा हल्ला भइरहेको छ होइन, हो हल्ला चल्दैछ, फलानु चल्दैछ, म भोलि तपाईँलाई पठाउन सक्दिनँ, कहिले पठाउनुहुन्छ, म तपाईँलाई फेरि चिठी पठाउनु भन्नुभयो। ठिक छ मलाई टाइम दिनु न सिडिओ साहेब, भोलि नि बर्दीबासमा तपाईँको गइहाल्छ, तर अर्को दिन त टाइम छ नि। उहाँले अहिलेसम्म मलाई टाइम दिनुभएको छैन।
तपाईँको प्रहरी सुरक्षा दिनु नदिनु एउटा पाटो छँदैछ।
हो
तपाईँ गाईको निगौल गाई गौशालाको जग्गा अतिक्रमण भएको जग्गा यदि खाली गराउनुहुन्छ भने तपाईँले सरुवा गराएर जानुपर्छ। यो त कानुन विपरीत कुराले सिडिओ साहबले भन्यो नि त।
अब त्यो त उहाँलाई होला। मैले त यो कुरा मैले आफ्नो गृहमन्त्रीज्यूलाई पनि भनेको छु, फकिराज्यू हाम्रो गृहमन्त्रीज्यू यहाँ आउनुभएको थियो, मलाई भन्नुभएछ मैले सिडिओ साहेबबाट जिल्ला प्रशासनबाट कुनै सहयोग पाइनँ। यतिसम्म कि मलाई इलाकाको इन्सपेक्टर साहब आफै गएर भन्नुभयो, म्याडम माथिबाट आएको छ, हामीलाई कुनै आदेश छैन यहाँ जानलाई, यतातिर अलिकति शान्त होस् अनि सोचौँला भन्नुभयो। होइन, यो जग्गा खाली नगराएपछि मेयरले चाहिँ पैसा नदिने, 6 करोड रुपियाँ बाँकी छ, ठेकदारले मेयरको ठेकदारी गर्ने र निगौल गाई गौशालाको चाहिँ नगरपालिकाको ठेकदारी गरेर निगौल गाई गौशालाको जग्गामा गएर बजार लगाउने, जबरजस्ती बट्टी उठाउने। अनि हामीले आधीभन्दा बढी मान्छेसँग व्यापारी 60 105वटा व्यापारीसँग सम्झौता गरिसकेका थियौँ। 50-60 जनाले आफ्नो धरोटी दिइसकेको छ, यहीँ छ, तपाईँ हेर्नुहुन्छ, मैले सबै कागजात लिएर आएको छु। तर राति राति गएर मेयर साहेब आफै पनि जानुभयो, नगर प्रहरीलाई खटाउनु भयो कि तिमीहरूले यदि बट्टी दिइनस् भने ठेकदारलाई तिमीहरूको यहाँबाट दारूको पसल हटाइदिन्छु, खसी आउन दिँदिनँ, कुखुरा आउन दिँदिनँ, त्यस्तो गुनासो आएको छ।
त्यो दारूको पसलमा पनि अवैध धन्दा हुन्छ, त्यो त अब तपाईँ हटाउँदै हुनुहुन्छ, अब त हटाउँदै हुनुहुन्छ।
हजुर
अर्को कुरा तपाईँले म के जोड्न चाहेँ भने निगौल गाई गौशालाको जो अतिक्रमण जग्गा भएको छ त्यो जग्गा बजारको मात्र खाली हुन्छ कि अन्य ठाउँको पनि हुन्छ?
होइन, हेर्नुहोस् के छ भने सबै ठाउँमा त पालो पालो हटाउनु पर्यो नि। बजारको जग्गा आय स्रोत हो र गौशालालाई गाईलाई अहिले आय स्रोतको आवश्यकता छ, खाने आवश्यकता छ, बस्ने आवश्यकता छ। म डेली किसानको घरमा गएर मसँग पैसा छैन कम्पनीसँग भुसा र पराल ल्याउने, म किसानको घरमा गएर सस्तो चाहिँ कहाँनिर पराल पाउँछ, भुसी पाउँछ, त्यहाँ गएर मैले आफै ल्याएको छु। र अहिले खानालाई फेरि पनि छैन, गुन्डा छैन।
गाईलाई त सेवा गर्नु पनि धर्म हो नि त हाम्रो।
होइन, धर्म त के गरौँ, म आफ्नो खल्तीबाट दिदिउँ भन्नुहोस्?
खल्तीबाट 152 बिघा जग्गा 10 बिघा।
गाईको सम्पत्ति छैन। एक मिनट सर, एक मिनट रोक्नुहोस् यहाँ। गाईको आफ्नो सम्पत्ति छ, स्थानीय सरकारले सम्पत्तिको संरक्षण गर्ने हो, लुटेर खाने होइन। उहाँले बजार लुटेर खानुभयो। उहाँको पशु सेवा र कृषि जुन सेवा केन्द्र छ नि अहिले, त्यो पनि घर सरकारी जग्गा हो, त्यसको पनि भाडा दिनुहुन्न। स्वास्थ्य चौकी खोल्नु भएको छ उतातिर। आफ्नो ठेकेदारलाई अवैध रूपले कृषि उपज केन्द्र बनाइरहनु भएको छ 46 नम्बर र 1 नम्बर निगौल गाई गौशालाको नम्बरी कितामा। खोइ सरकार, खोइ यहाँको नेताजीहरू तपाईँको, खोइ तपाईँको स्थानीय
तपाईँले म एउटा प्रश्न के गर्न चाहेँ भने निगौल गाई गौशालाको जग्गा स्थानीय सरकार नगरपालिकाले अतिक्रमण गर्नुभयो, त्यहाँबाट निकाल्नु पर्यो, तर एउटा सरकारी निकायले एउटा सरकारी निकायले गर्यो, तर एउटा पर्सनल व्यक्तिले पनि गरेको छ त।
अतिक्रमण गर्नुभएछ हो, व्यक्तिले गरेको छ। व्यक्तिलाई मैले जुन दिएँ नि 15 दिनको अल्टिमेट दिएको छु, म आफै त्यहाँ गएर हजुर
सक्यो कान्ति पाण्डेजी, 15 दिनको अल्टिमेट तपाईँको सकियो, खाली हुन सकेन, तपाईँ फेलुअर हुनुभयो त।
होइन त सक्यो त म होइन किन फेलर भएँ म? म फेलर होइन, तपाईँको सरकार फेलर हो। स्थानीय सरकार र जिल्ला प्रशासनलाई गएर यो क्वेसन सोध्नु।
यो सरकारको भित्र तपाईँ पनि पर्नुहुन्छ,
म पढ्छु, तर म अहिले निगौल गाई गौशालाको व्यवस्थापन सञ्चालनमा भएको सुरक्षाको लागि बसेकोले म नेपाल सरकारसँग र शान्ति सुरक्षा गर्ने हाम्रो जिल्ला प्रशासनसँग त म क्वेसन गर्न चाहन्छु कि म फेलर कि जिल्ला प्रशासन र हाम्रो प्रधानमन्त्रीजी फेलर हुनुभयो, गृहमन्त्रीजी फेलर हुनुभयो। म एउटा साधारण कर्मचारी, म उभिया छु। मलाई तपाईँ अहिले पुलिस पठाउनु, अहिले म यहाँ डोजर चलाउनलाई रेडी छु।
तपाईँले पत्याएन, पुलिस दिएन, सिरियस तपाईँले सरुवा गरेर जानुहोस् भन्न सक्यो।
म यहाँ मिडियाको सामने नै भन्दैछु, गएर क्वेसन गर्नुहोस् उहाँलाई, किन मलाई उहाँले भन्नुभयो त्यस्तो। गृहमन्त्रीज्यू आउनुभयो त उहाँलाई पनि मैले भनेको छु, सर्वदलीय बैठक बसाएँ, बैठक लिएर म गृहमन्त्रीसँग अस्ति 2 दिन पहिले भर्खर गएको छु, 2 दिन पहिले उहाँलाई मैले सिडिओ साहेबसँग कुरा उहाँले गर्नुभयो, डाइरेक्टै उहाँले भन्नुभयो अहिले त्यो काम म गर्न सक्दिनँ। मन्त्रीज्यूलाई पनि भन्नुभएको छ, सबैले सुनेको छ त्यो कुरा।
अब अन्तमा निगौल गाई गौशालाले अझै व्यवस्थापन गर्नको लागि तपाईँको योजना के छ त
सबभन्दा पहिले मलाई बजार खाली गराउनु छ। हेर्नुहोस्, तपाईँ के भन्नुहुन्छ भने नि आकाशबाट केही झर्दैन, झर्छ। निगौल गाई गौशालाको खर्च भनेको 1.5 करोड रुपियाँ भौतिक संरचना छोडेर वर्षको, र त्यसको आम्दानी भनेको 75 लाख रुपियाँ।
वर्षको?
75 लाख रुपियाँ कहाँबाट ल्याउनुहुन्छ? उधारो अहिले जुन छ, जति उधारो भइरहेछ, तपाईँ म सन्तुलित आहार खुवाउन सकेका छैन निगौल गाई गौशाला गाईलाई। भुसी, पराल, गुन्डा धेरै म्याक्सिमम त्यति हो, र घाँस
तपाईँ आँट गरिसक्नु भएको छ, कुनै पनि शर्तमा निगौल गाई गौशालालाई व्यवस्थापन गरेर जानुहुन्छ।
म गर्छु। यदि नेपाल सरकारले मलाई यहाँ छोड्यो भने म यहाँ जबसम्म बस्छु म आफ्नो काम छोड्दिनँ। म एक्लै बरु आज त भनेको छु एक्लै गएर त्यो झोपडीहरूलाई हटाउँछु, पिट्छन् भने म पिटाइ खान्छु। अब प्रहरी, नेपाल सरकारले प्रहरी किन बनाउनु भएको त्यो मलाई थाहा छैन, जिल्ला प्रशासन किन बनाएको छ त्यो पनि मलाई थाहा छैन। के व्यक्तिको संरक्षण गर्नको लागि कि गाईको व्यक्तिको जग्गा होइन, एउटा निमुखा गाईको जग्गा हो, त्यो गाई बोल्न सक्दैन, त्यो गाई बोल्न नसक्ने गाईको धन चाहिँ यहाँको सरकारले मिलेर खाने हो, स्थानीय सरकारले र व्यक्तिले मिलेर। त्यो कहाँको न्याय हो? म न्याय माग्दैछु नेपाल सरकारसँग। म नेपाल सरकारको कर्मचारी हो, मलाई साथ दिनु, म उभ्नलाई रेडी छु। तर के छ भने न तपाईँ यहाँ बजेट दिने, न तपाईँ गाई गौशालाको जग्गा खाली गर्नमा सहयोग गर्ने भने कान्ति पाण्डेले के गर्छ? ल कान्ति पाण्डेले यो कोट बेचिदिन्छ, तलब आफ्नो गाईले खुवाएर 20,000 रुपियाँ 30-40 हजार रुपियाँ त तलबले गाईको पेट भर्छ, अनि म आफ्नो बच्चाहरूलाई के खुवाउने ल भन्नुहोस्?
सुरुमै तपाईँलाई फेरि प्रश्न गरेँ, त्यही प्रश्न रिपिट गर्न चाहेँ, तपाईँमा यो आँट कहाँबाट आउँछ?
मेरो आँट मलाई कहाँबाट आउँछ थाहा छैन, होइन? आँट भनेको म एउटा कर्मचारी हो, शुद्ध कर्मचारी हो, र म के चाहन्छु, न्याय म अन्याय म सहन सक्दिनँ।
इमान्दारितापूर्वक काम।
म इमान्दारितापूर्वक काम गरेको छु, म छुट्टी दिन पनि काम गरेको छु। मैले अफिसमा भनेको छु, मान्छे बिदाको दिनमा घुम्न जान्छन् बालबच्चालाई लिएर, तर म 24 घन्टा त्यहाँ खटेको छु। के एक्स्ट्रा पैसा दिएको छ मलाई नेपाल सरकारले? कसैले भने जस्तो औँला उठाएर या मेरो अफिसमा सोधेर आउनु त। छुट्टीको बिदाको दिन पनि मैले पैसा पाएको छैन। 24 घन्टा 11 बजे 10 बजे गएर म आफै पानी खुवाउने गरेको छु गाईलाई, किनभने गोठालोहरूको 6 बजेसम्म ड्युटी छ।
अब अन्तमा तपाईँ के भन्नुहुन्छ गौशाला, निगौल गाई गौशाला र गौशाला नगरपालिकाभित्र सम्पूर्ण जनसमुदायले के अपिल गर्न चाहनुहुन्छ?
ए हेर्नुहोस्, यो नि यो मिडियाबाजी गरेर होइन आएँ म आज, म आउँथिनँ, तर मलाई यो नटङ्की लाग्छ।
यो सबै नौटङ्कीलाई।
कसरी तपाईँलाई एउटा सिडिओले धम्की दिँदै गर्दा तपाईँको कुरा कसले उठाइदिने?
किनभने तपाईँलाई सुन्नु न, होइन किन उठाएन, त्यही त सुन्नु न, ठीक छ
तपाईँको कुरा कसले उठाइदिने? मिडियाले उठाउनु पर्दैन। अनि मिडिया तपाईँको कुरा मिडियाले उठाउँदै गर्दा मिडिया नौटङ्की कसरी भयो?
सुन्नु, योभन्दा दुईपल्ट पनि न्युजहरूले लग्यो, के गर्यो त्यसले?
मिडिया नौटङ्की कसरी भयो?
त्यही भएर मैले भनेको।
तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, तपाईँ एउटा अधिकारी व्यक्ति हुनुहुन्छ, मिडियाले तपाईँको कुरा जनतासम्म र जनताको समस्या तपाईँसम्म पुर्याइदिने मात्र गर्छ। तपाईँको लागि मिडियाले लाठी लिएर जाँदैन, मिडियाले कलम चलाइदिने हो, मिडियाले तपाईँको आवाज उठाइदिने हो।
अनि म सुन्नु, यो हेर्नुहोस्, आवाज मात्रै नउठाउनुहोस्, तपाईँहरू नि यसको पहल पनि गर्नुहोस्। म एउटा के, मलाई धेरै बोल्न आउँदैन, म मिडियामा आएको छैन होइन, म त्यति ठुलो कर्मचारी, म साधारण व्यक्ति हो, तर गाईको लागि मेरो आँखामा आँसु आएको छ।
यो देश बनाउने एक एक कर्मचारीको कर्तव्य छ नि त।
सुन्नुहोस्, यहाँ एउटा नगरपालिकाको अधीनमा प्रहरी बस्ने होइन, एउटा जिल्ला प्रशासनको अधिकारमा एसपी बस्ने, अनि सुरक्षाको लागि बोलाउँदाखेरि ठाडो जवाब दिने, यो हो नेपाल सरकारको प्रहरी प्रशासन भने मलाई गिल्टी छ कि म एकदम गिल्टी फिल गर्दैछु कि एउटा निमुखा मान्छेको लागि एउटा चार दल मिलेर उहाँलाई धम्की दियो, डेलिगेसन गयो कि निगौल गाई गौशालाको जग्गा खाली नगराउस् भनेपछि उहाँ रुक्नुभयो। तर त्यही निगौल गाई गौशालाको लागि अरूले गएर होइन यो गराउनु पर्छ सर, गाईहरू मर्दैछन्, गाईको बजेट छैन, गाईको करोडौँ रुपियाँ खाइरहेको छ स्थानीय सरकार र व्यक्तिले भनेपछि उहाँले स्टेप उठाउनु भएन। के हो? या त अर्थतन्त्रको चलखेल होला होइन, अर्थतन्त्रको चलखेल नभएर के फाइदा छ उहाँलाई कि उहाँ रोक्नुभयो? म अब ठाडो क्वेसन गर्दैछु, किन रोक्नुभयो? मेरो पनि क्वेसन छ। र म त यहाँबाट यदि बालेन सरकारले सुन्नुहुन्छ तपाईँहरूको यदि न्युज च्यानल भने, म आजसँग उहाँसँग भेटेको पनि छैन, म कुरा पनि गरेको छैन। म यति उहाँलाई भन्छु, तपाईँ सुकुम्बासीलाई हटाउनु भयो, राम्रो गर्नुभयो, उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, तर तपाईँको सरकारको जो पनि व्यक्तित्व यहाँ हुनुहुन्छ उहाँलाई 6 महिनापछि 2 महिनापछि नजानुहोस्, 6 महिनामा गाई मरेर कहाँबाट कहाँ जान्छ, खाने अवस्था उहाँको पैसा यहाँ अड्क्या छ, या त यहाँ बजेट दिनुहोस्, तत्काल यहाँ खाली गराउनुहोस्, नत्र भने भोलि गएर 10जना व्यक्तिले अहिले ओगटेको छ जग्गा, अहिले झोपडीवालाहरूले पनि भन्दैछ कि हाम्रो गरिबको चाहिँ झोपडी हटाउने, धनीहरूको घर चाहिँ त्यतिकै छोड्ने, तपाईँले अहिले खाली गर्नुहोस् भन्दैछ। त्यसको जवाब मलाई नेपाल सरकारबाट चाहियो र जिल्ला प्रशासनबाट चाहियो।
हवस् त, आइदिनु भयो र निगौल गाई गौशालाको कुराहरू पुरै प्रश्न रूपमा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।